जलढका टेलिभिजन।
रोंगो बौद्ध गुम्बामा भव्य रूपमा सम्पन्न भयो बुद्ध जयन्ति। रोंगो 16 मई 45 नम्बर समष्टि अन्तर्गत पर्ने रोंगो स्थित रोंगो बौद्ध गुम्बाले आज भव्य रूपमा बुद्ध जयन्ति पालन गर्यो। क्षेत्रका विभिन्न ठाउँहरूबाट बौद्ध धर्मावलम्बीहरू दर्शन गर्न आज गुम्बामा आएका थिए। विगत केही वर्ष कोभिड तथा विविध कारणले गर्दा बुद्ध जयन्ति सामान्य रूपमा मनाए पनि यो वर्ष भने भव्य रूपमा मनाउन सकेको गुम्बा सञ्चालन समिति सदस्य श्री किरण लामाले बताएका छन्।
आज बुद्ध पूर्णिमा विशेष अवसर गरेर धर्मावलम्बीहरू बुद्धको स्तुति गर्न गुम्बा आउँछन्। रोङ्गोको धार्मिक स्थलहरूमध्ये एउटा रोंगो बौद्ध गुम्बा, जसलाई ऐतिहासिक र धार्मिक धरोहर मानिन्छ रोङ्गोकै। र त्यसपछि आउँछ हाम्रो त्यही नामसँग जोडिएको गोपीधाम। यस गोपीधाम क्षेत्रकै एउटा यस्तो धाम हो जहाँ विभिन्न धर्मावलम्बीहरू आफ्नो मनोकामनाहरू बोकेर आउने गर्दछ, आस्था बोकेर आउने गर्दछ। त्यही धाम जाने बाटो।
जस मेरो लुगा चाहिँ मैला होइन, तिमीहरूको बेग त मैला भयो।
आजको दिनमा धर्ममा विश्वास राख्ने, आस्था राख्ने मानिसहरू यी धामको दर्शन गर्न आउँछन्। सम्पूर्ण जेटिभी हेरिराख्नुभएका दर्शकहरूलाई नमस्कार। रङ्गोबाट म मिल गुरुङ र आज बुद्ध पूर्णिमा, विश्व शान्ति, विश्वले शान्ति पूजा गरिरहेको दिन हो आज यो। र आज रङ्गोमा पनि यस रोंगो बौद्ध गुम्बामा एउटा शान्ति पूजा भइरहेछ बुद्ध पूर्णिमालाई लक्षित गरी। र यस गुम्बामा आज सभ्य र एकदम भव्य ढङ्गमा बुद्ध जयन्ती मनाइयो। र यस बुद्ध जयन्ती मनाउनुको प्रमुख उद्देश्य र प्रमुख यसको उद्देश्य चाहिँ के हो त? म हाम्रो यहाँ हुनुहुन्छ र क्षेत्रकै ज्येष्ठ र यस बौद्ध गुम्बाका प्रमुख लामा उहाँ हुनुहुन्छ र उहाँसँग म बुझ्न चाहन्छु र उहाँको भाषामा हामी जान्न चाहन्छौँ। र आजको यस जुन दिन छ बुद्ध पूर्णिमा, यसको विशेष महत्त्व, हामी यसलाई किन मनाउँछौँ भन्ने कुरा हाम्रो दर्शकहरूलाई थोरै केही बताइदिनुहोस्।
अब हामीले यसरी भन्नुपर्दा चाहिँ के भनेदेखिलाई अहिले अब यो चाहिँ हाम्रो सघा दावा भन्छ। सघा दावा चाहिँ हिजो अस्ति अब 12 तारिकदेखि यता सुरु भयो। त्यसले गर्दाखेरि सघा दावामा चाहिँ अब भगवान् बुद्ध त्रिशूल देवलोकबाट चाहिँ अब यहाँ यो जम्बुद्वीपमा पाल्नु भएर उहाँले त्यति बेला अब सबै सम्पूर्ण प्राणीहरूको अब हितको लागि एकदमै सुख शान्तिको लागि। र अहिले अब यति बेला चाहिँ अब सघा दावा भने चाहिँ के हो भन्ने बेला चाहिँ एउटा हामीले राम्रो कर्म गऱ्यो भने चाहिँ 1 लाख फाइदा हुने, नराम्रो कर्म अब यस्तो केही अब कुकर्महरू भने चाहिँ 1 लाखै त्यो अब नराम्रो यस्तो हुने खालको अहिले यो महिना हो। यसले गर्दाखेरि चाहिँ हामीले अब भगवान् बुद्ध जन्मेको दिन पनि हो, भगवान् बुद्धले अब ज्ञान हासिल गरेको दिन पनि हो। यो सबै यसले हुँदाखेरि चाहिँ अब म अब सम्पूर्ण रङ्गोवासी नभनेर अब जति पनि अब सलोकको प्राणीहरू सबैको अब उनीहरूको हितको लागि सुख शान्ति, अहिले अब यस्तो नराम्रो रोग उनीहरू पनि छ, त्यो सबै निवारण भएर जाओस्, शान्ति भएर जाओस्। अब देश देश अब एकदमै यो नराम्रो यो युद्धहरू महामारी यस्तो भइरहेको छ, तिनीहरू पनि अब सबै शान्ति भएर जाओस् भन्ने हेतुले हामीले अब यो 2566, 66 अब यो बुद्ध जयन्ती यसपालि हामीले अब रोंगो लगायत सारा गाउँहरूको सहयोग पाएर चाहिँ हामीले अब यो पूजालाई सफल पार्नु हामी सक्यौँ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब हामी हाम्रो मनमा नराम्रो क्लेश यस्तो अहङ्कारहरू घमण्डहरू अब यिनीहरूलाई अब हामीले त्यागेर अब हाम्रो मन अब मा चाहिँ सबै प्राणीहरूको मनमा चाहिँ बुद्ध भगवान्ले अब शान्तिको एउटा हामीलाई आशीर्वाद दियोस् भन्ने यति नै भन्न चाहन्छु।
र उहाँको भाषामा हामीले सुन्यौँ, यो रोंगो क्षेत्रको लागि मात्र यो सम्पूर्ण विश्वको लागि पूजा हो। र यस पूजाद्वारा हामी यस संसारमा भइरहेको जति पनि काटमार छ, हिंसा छ, सबै नष्ट भएर जाओस् भन्ने हाम्रो प्रमुख लामाबाट हामीले सुन्न पायौँ। र यहाँ हाम्रो हुनुहुन्छ किरण लामाज्यू, हाम्रो गुम्बा समितिको सञ्चालन समितिको सदस्य रहनुहुन्छ। र उहाँबाट पनि म के जान्न चाहन्छु भने विगत केही वर्ष हाम्रो यो कोरोना कालले गर्दाखेरि पूजा सामान्य मात्र आउन गयो र आजको पूजा हामीले देख्यौँ एकदम एकदम भव्य तरिकाले सम्पन्न भयो। र यसमा तपाईँको के छ, अलिकति के बताइदिनुहोस्।
सबैलाई सर्वप्रथम नमस्कार। विगत 2 वर्ष चाहिँ हामीले यो गुम्बामा कोरोना महामारीको कारणले गर्दाखेरि भव्य रूपमा बौद्ध जयन्ती मनाउन सकिरहेका थिएनौँ। एउटा सामान्य रूपमा हामीले बौद्ध जयन्ती पालन गऱ्यौँ र यस वर्ष भने चाहिँ अब सबै कुरो साम्य अनुकूल, समय अनुकूल रहेकोले गर्दाखेरि सबै रङ्गुवासीहरू मिलेर चाहिँ यस वर्ष हामीले अब यो 2566वां बुद्ध जयन्ती हामीले आज बडो धुमधामसँगले भव्य रूपमा मनाउन सक्यौँ सबैको सहयोगमा। र आजको यो सम्पूर्ण कार्यक्रमहरू सफल गराउनुमा हामीलाई विगत 14 तारिकदेखिकै विभिन्न सङ्घ संस्थाहरूद्वारा हामीलाई सहयोगहरू गर्दै आउनु भइरहेछ। भनेदेखिलाई सबैभन्दा ठुलो हामीलाई यो कार्य उतार्नुमा आर्थिक सहयोग रङ्गुवासीले गर्नुभएको छ र विगत धेरै वर्ष अघिदेखि नै हामीलाई यसरी यो आर्थिक सहयोगहरू उहाँहरू सबैले गर्दै आउनुभएको र यस वर्ष पनि त्यही आर्थिक सहयोग उहाँहरूले ठुलो सहयोग गरेकोले गर्दाखेरि नै हामीले यो पूजाहरू सञ्चालन गर्न सकिरहेछौँ। र यो आजको विशेष यो तिथि आज भगवान बुद्धको जन्मतिथि, साथै आजकै दिनमा उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको अनि उहाँले परिनिर्वाण पनि प्राप्त गर्नुभएको आज तीनवटा तिथि आज एकैचोटि मिलेकै एउटा महान तिथि मानिन्छ वैशाख पूर्णिमाको आजको दिनलाई। र आजको यो दिनभरिको कार्यहरू एकदमै सफल भएर गएको हामीले महसुस गरिरहेछौँ। र विशेष म अब आजकै यस च्यानल हेरेर बस्नुहुने सबै हाम्रो यहाँको वरिपरिको हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी यस च्यानलै मार्फत उहाँहरूलाई हामी के पनि भन्न चाहन्छौँ भनेदेखिलाई जसले आज हामीलाई यो कार्यक्रम सफल पार्नमा सहयोग गर्दै आइरहनु भएको छ अस्तिदेखिको विभिन्न एसएसजी ग्रुपहरू जसले यहाँ वरिपरि झार गोड्न, बाटो सफा गर्न, गुम्बा वरिपरि सरसफाइ गर्न उहाँहरूले सहयोग गर्नु भइरहेको छ। अनि त्यसरी नै बर्बला युनाइटेड एउटा सामाजिक संस्था जसले यस गुम्बालाई रङ पचेरा गर्नुमा सहयोग गर्नुभयो भनेदेखिलाई आज दिनभरिको कार्यमा टाढा टाढाबाट आउनुहुने हाम्रा श्रद्धालु भक्तजनहरूलाई, तिर्खाएर आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई उहाँहरूले दिनभरि पानीको जुसको विशेष उहाँहरूले एउटा सहयोग गर्नुभयो जुसहरू पिलाएर। त्यसको निम्ति हामी सबैलाई हामी एकमुष्टमा धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै उहाँहरूले हामीलाई यहाँ आज वरिपरि स्वच्छ वातावरण स्वच्छ राख्नको निम्ति डस्टबिनहरू पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यसरी नै हाम्रा यहाँ स्थानीय मसिना नानीहरू जसले अस्तिदेखि नै ठुलोहरू मान्छेहरू जत्तिकै सँगसँगै लागेर कामहरू गरेर विभिन्न क्षेत्रमा कामहरू गरेर उहाँहरूले सहयोग गर्नुभयो। स्थानीय यहाँका बुढापाका मान्छेहरू पनि छन्। अनि आजको दिनभरिमा आज हामीले टाढा टाढाबाट आउने भक्तजनहरूलाई कोही पनि भोकै यहाँबाट नफर्कियोस् भन्ने हिसाबले हामीले एउटा भोजनको व्यवस्था गरेका थियौँ र त्यो भोजन तयार गर्नमा हामीलाई यहाँका दाजुहरूले, म सबैको नाम लिइरहन सक्दिनँ र जसले हामीलाई यहाँ आज सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी गुम्बा पक्षबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि त्यसरी नै आजको यो दिनभरिको कार्यक्रमलाई आफ्नो क्यामेरामा कैद गरेर राख्नुभएका हाम्रा यहाँ जेटिभीका भाइ सुनिल गुरुङ, निल गुरुङ, उहाँलाई पनि म गुम्बा समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैको मङ्गल होस्। आज भगवान बुद्धको आशीर्वादले सबैमा, सबै विश्वमा, सबै छवटै लोकमा शान्ति कायम रहोस्, सबैको मङ्गल होस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद।
सम्पूर्ण क्षेत्रको तर्फबाट पनि हजुरलाई धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई जेटिभीको तर्फबाट आज यस बौद्ध गुम्बामा बुद्ध जयन्ती भव्य रूपमा मनाइरहेको जनाउँदै सबै भक्तजनहरूलाई यस बुद्ध पूर्णिमाको दिन बौद्ध गुम्बामा स्वागत पनि जनाउँदै आज यहाँ देखिरहेको छु मैले युनाइटेड बर्गलाई वेलफेयर एसोसिएसन बर्गलाई रोङ्गोको आयोजनामा सम्पूर्ण भक्तजनहरूलाई, भक्तावलम्बीहरूलाई जुस बाँड्ने कार्यक्रम पनि रहेको रहेछ। भनिन्छ कर्म गर्ने हात नै ठुलो हुन्छन्, धर्मको बारेमा जति स्पिच दिन्छ त्यो स्पिच गर्ने ओठभन्दा चाहिँ कर्म गर्ने हात नै ठुलो हुन्छ भन्छन्। त्यसैले आज यस यहाँ देख्दैछु म जुसहरू बाँड्ने कार्यक्रम भइरहेछ हाम्रो बर्गलाई युनाइटेड बर्गलाई वेलफेयर एसोसिएसनको तर्फबाट। र यस युनाइटेड एसोसिएसनका प्रेसिडेन्ट भनौँ सभापति आज यहाँ हामी समक्ष उभिराख्नु भएको छ। हजुरलाई यस जेटिभीमा स्वागत जनाउँदछु।
नमस्कार सबैलाई।
र यहाँ भनिन्छ है, कर्म गर्ने हातहरू नै महान हुन्छ भनिन्छ नि होइन। र आज यहाँ देख्दैछु हामीले तपाईँहरूको तर्फबाट, एसोसिएसनको तर्फबाट जुसहरू बाँड्ने क्रिया प्रक्रिया भइरहेछ र यसबारे के भन्नुहुन्छ, अलिकति भनिदिनुहोस्।
आज बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईँ जेटिभी च्यानल हेरिरहनुभएका सबै महानुभावहरूलाई सर्वप्रथम बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आज हामी यहाँ जुस बाँड्ने कार्यक्रम भइरहेको छ हाम्रो यहाँनिर। किन भन्दाखेरि यहाँ धेरै जसो टाढा टाढाबाट हर साल यहाँनिर बुद्ध जयन्ती भव्य रूपमा मनाइने गरिन्छ। अनि टाढा टाढाबाट धेरै भक्तजनहरू आउने गरिन्छ यहाँमा। अनि उहाँहरूलाई धेरै टाढाबाट आउँदा थकित हुनुहुन्छ, उहाँहरूलाई यसो जुसहरू बाँडेर उहाँहरूलाई थोडा अलिकति कतै शान्ति पुग्न सक्छ कि भन्ने कोसिस हाम्रो यो।
भनिन्छ अब सबैभन्दा ठुलो धर्म चाहिँ कसैको तिर्खा मेट्नु नै ठुलो धर्म भनिन्छ होइन। र तपाईँहरूले यो गर्नुभएको चाहिँ धर्म सबैभन्दा सही र ठुलो धर्म मानिन्छ यसलाई। र म यहाँ पनि देख्दैछु धेरै डस्टबिनहरू देख्दैछु म, जसमा चाहिँ युबिजीको लोगो देखिँदैछ होइन, युनाइटेड बर्गलाई एसोसिएसनको जुन लोगोमा डस्टबिनहरू राखिएको छ। र यस डस्टबिनहरूको मार्फत तपाईँले के यस ठाउँका मानिसहरूलाई अथवा बाहिरबाट आउने मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
आज हामीले युबिजी लेखेर एउटा डस्टबिन यहाँ हरेक जग्गा जग्गा जग्गामा राखेको छौँ। यो हाम्रो यो सोच कस्तो सोच भन्दाखेरि हरेक धार्मिक क्षेत्र, धार्मिक स्थलहरू भयो, जस्तै गुम्बा भयो, मस्जिद मन्दिरहरू भयो, हरेक क्षेत्र सरसफाइ राख्नु हाम्रो सबभन्दा ठुलो कर्तव्य। यो मात्र भएन, गाउँ समाज पनि सरसफाइ हुन्छ। यसरी नै हामीले आफ्नो क्षेत्रलाई गुम्बा मस्जिदहरूलाई सफा राखेर राख्न सक्यौँ भने हामी त त्यही भन्न चाहन्छौँ।
र उहाँले यस गुम्बा, यसपालिको जुन एउटा गुम्बा पूजा, यो बुद्ध पूर्णिमा पूजामा धेरैभन्दा धेरै सहयोग पुर्याएर उहाँले यस हामीलाई एउटा ऊर्जा दिनुभएकोमा हामी वर्ग युनाइटेड सङ्घका भाइलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
त्यो तलको राणाको भाइ पनि छ है, राणाको भाइ पनि अस्ति पनि खटेको छ त्यो भाइ। छोडिन्छ यस्तो फेरि साह्रो मन दुःख हुन्छ।